आँगनमा रोपौला जीवनभरि, छातीमा राखी मायाले छुपौला। हे भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्ते साथीहरू, मैले अर्को प्रतिभा खुलाएर बाहिर ल्याउने क्रममा आज श्रीकृष्ण श्रेष्ठको गीत कस्तो छ तपाईँहरूले देखाउनु होला र उहाँकै गीतको लागि म आज उहाँलाई निमन्त्रणा गरेको छु र उहाँ आइपुग्नु भएको छ। उहाँको मेरै स्कुलको कक्षा 10मा पढ्नुहुन्छ र उहाँको निकै मिठो स्वरले गर्दा म आज प्रभावित भएर उहाँकै घरमा आइपुगेको छु। नमस्ते श्रीकृष्ण छेत्रीजी दाइ,
नमस्ते। नमस्ते।
तपाईँको छोटो परिचय गरिदिनु पर्यो।
नमस्ते, मेरो नाम चाहिँ श्रीकृष्ण श्रेष्ठ। म श्री भालचर सेकेन्डरी स्कुलमा कक्षा 10मा अध्ययन गर्दैछु। म चाहिँ सानैदेखि गीतमा इन्ट्रेस्ट गर्थेँ होइन। अब तपाईँले मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
एक दुईटा मिठो भाकामा गाइदिनुहोस् त गीत।
म तस्बिर भन्ने गीत गाउन चाहन्छु। यो गीत चाहिँ कुशल श्रेष्ठ दाइले गाउनुभएको छ। म चाहिँ यहाँ हजुरहरूसमक्ष गाउन गइरहेको छु। ऊ त्यहाँ हेर मेरो तस्बिरलाई, फुलमाला लगाए भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरलाई, फुलमाला लगाए भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हालिराखेको छन्। रुएर आएको म सबैलाई हँसाउँदैछु, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर। धन्यवाद।
तपाईँलाई देशप्रेमी गीत आउँछ, त्यो मैले सुनेको थिएँ र त्यही देशप्रेमी गीत आज भनिदिनु पर्यो।
हजुर हजुर, हुन्छ। म चाहिँ जहाँ छन् बुद्धका आँखा गाउन चाहन्छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जहाँ छन् बुद्धका आँखा।
निकै राम्रो बुद्धको आँखा भन्ने देशप्रेमी गीत नै हो। तपाईँले यस्तो गीत धेरै गाउनुभयो होला। तपाईँले सबसे बढी मनपर्ने गीत कुन रहेको छ
म चाहिँ राजु लामा दाईको गीत गाउन चाहन्छु। उहाँ चाहिँ एउटा मेरो फेभरेट पनि हुनुहुन्छ होइन।
अनि फेभरेट सङ हो उहाँको?
हजुर, म फेभरेट सङ हो मेरो। म हजुर समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यो गीतको बोल चाहिँ तिमीलाई देखेर। तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
निकै राम्रो गीत छ। तपाईँले यस्तो गीतहरू कति धेरै आइसक्यो होला होइन र?
हजुर हजुर
तपाईँले यस्तो अफरहरू तपाईँलाई कतै कहाँ बोलाएका होलान्, कहाँ नबोलाएका होलान्।
हजुर
तपाईँले माया गर्ने दर्शक पनि हुन्छन्, अब नमाया गर्ने पनि दर्शक हुन्छन्।
हजुर
तपाईँलाई माया गर्ने दर्शकले कमेन्ट दिन्छन् र यस्तो राम्रो गीत भनेर तपाईँलाई अगाडि लग्न खोज्छन् र नमाया त कसैले गर्दैनन् होला।
हजुर हजुर
तपाईँले यस्तै गरी कमेन्टमा अगाडि लग्न चाहन्छ भने तपाईँले अरू पनि मनपर्ने गीत होलान् र अर्को पनि एउटा मनपर्ने राम्रो र मधुर स्वरमा तपाईँले भनिदिनु पर्यो।
हजुर। मलाई मनपर्ने गीत चाहिँ धेरै छन् होइन। अब सबैजना मेरो फेभरेट हुनुहुन्छ, माननीय हुनुहुन्छ सबैजना। अब त्यसको लागि चाहिँ म आफूलाई मनपर्ने गीत गाउँछु। त्यो गीतको बोल चाहिँ कसम हामीले खाएका थियौँ भनेको हजुरहरूसँग प्रस्तुत गर्न चाहन्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने, अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you.
तपाईँले निकै राम्रो गीत गाउनुभयो। तपाईँलाई यो आकर्षित गर्न कसरी हुनुभयो र प्रेरणा कसरी आयो तपाईँलाई?
म चाहिँ बच्चैदेखि गीतमा इन्ट्रेस्ट थिएँ, अनि बच्चादेखि पनि अब सिङ्गिङतिर अब इन्ट्रेस्ट लागिरहेको थियो। सर अब टिचरहरूले पनि मलाई सपोर्ट गरिरहनुहुन्थ्यो, अहिले पनि गरिरहनुहुन्छ। अहिले दसमा पढ्दै गर्दा पनि टिचरहरूले सिङ्गिङ कम्पिटिसनहरू गर्नुहुन्छ। म फर्स्ट पनि भएँ, भालसर आइडल पनि बनेँ। त्यस कारण अब सरहरूले सपोर्ट दिनुभयो। म बच्चैदेखि गीत गाउनु धेरै आकर्षित थिएँ। अब म सिङ्गिङ, अरूहरू सिङ्गिङ सिक्न जान्छ, अब त्यो छुट्टै कुरा हो। अब सानो परिवार छ हाम्रो होइन, सब परिवारले गर्दा पनि हामी सपोर्ट मिलेर म अब परिवारको फुल सपोर्ट छ, त्यही भएर म अघि बढ्न चाहन्थेँ र गीततर्फ र गीतलाई र म पढाइलाई सँगै अगाडि बढाउन चाहन्थेँ र त्यसको लागि म सक्सेस पनि भएँ।
तपाईँलाई त सक्सेस नहुने त कुरै भएन। तपाईँको परिवारको सानो परिचय गरिदिनु पर्यो।
होइन, मेरो परिवारमा चाहिँ 7जना हुनुहुन्छ, दाइ 2जना हुनुहुन्छ, बहिनी 2जना छ, म छु, मम्मी बाबा हुनुहुन्छ। म चाहिँ सानो परिवारको हो, त्यही हो।
सानो परिवारको त के हो र, 7जना भनेको त ठुलै हो, 6 भन्दा माथिको त ठुलै हो।
हजुर हजुर।
तपाईँलाई ठुलो भएपछि के बन्न मन लागिरहेछ अहिले?
मलाई चाहिँ अब हाम्रो अडियन्सहरूको सपोर्टहरू चाहियो होइन। हाम्रो नेपालमा धेरै जनताहरू हुनुहुन्छ, उहाँहरूको सपोर्टले गर्दा म अघि बढ्न चाहन्छु। अहिले पढिरहेको छु, अब एससी पछि म केही गर्छु भनेर सोचिरहेको छु, यता सिङ्गिङतिरै केही गर्छु र आफ्नो लाइफ अघि बढाउँछु भन्न चाहन्छु।
तपाईँले ठुलो भएपछि एम चाहिँ के हो? तपाईँले पढेर के गर्ने विचार छ?
पढेर म अब पढेर अगाडि बढ्न नै चाहन्छु होइन। पढेर अब त्यो त पछि कुरा हो, अहिले मेरो सोच्या पनि छैन मैले। तर पढेर मैले चाहिँ अहिले सोच्या चाहिँ सानो कुरा चाहिँ म अब जनताहरूको सपोर्ट पाएँ भने चाहिँ म सिङ्गिङतिर अघि बढ्छु र सिङ्गर बन्न चाहन्छु, त्यही हो।
तपाईँले सिङ्गर बन्न नै चाहनुहुन्छ भने एक दुईटा गाइदिनु त गीत।
म चाहिँ कुन गीत गाउन चाहन्छु भने आँसु गर्दा के थाहा रुवाई जान्ला भन्ने प्रेम परियार जे आदरणीय दाजु प्रेम परियारको हुनुहुन्छ, म उहाँको गीत गाउन चाहन्छु। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, धोका पाउँदा कस्तो हुन्छ।
यस्तो राम्रो गीत गाउन कसरी आयो तपाईँले? ठ्याक्कै उहाँहरूले कलाकारहरूले जसरी गाउनुहुन्छ त्यसरी नै, जस्तो प्रकाश सपुतले जसरी गाउनुहुन्छ कि किशोर श्रेष्ठले जसरी गाउनुहुन्छ तपाईँले त्यसरी नै गाउनु भएको छ। तपाईँले यस्तो गीत गाउन धेरै आउँदो रहेछ। तपाईँ भालेश्वर आइडलमा फर्स्ट भएको त तपाईँले भनिहाल्नुभयो।
हजुर
म पनि भालेश्वरबाटै हो त पहिले भनिसकेको छु। म पनि गीततिर प्रेरणा त दिन्छु।
हजुर,
तपाईँलाई यस्तै गीतहरू अझै दुई तिनवटा भनिदिनु पर्यो।
हुन्छ। म दर्शकहरूका लागि एउटा गीत ल्याएको छु। त्यो गीतको बोल छ कहिले आउँछ होला। कहिले आउँछ होला त्यो एक दिन जहाँ भरि नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नो मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ। धन्यवाद।
अन्तिममा तपाईँ दर्शकले के भन्न चाहनुहुन्छ गीतसहित भनिदिनु।
हे साथ दिनु यो सानो भाइलाई, सब्सक्राइब गर्नु आरसीओ च्यानललाई। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै तानेर।
अन्त्यमा एउटा गीतसहित भनिदिनु त।
म चाहिँ एउटा गीत गाउन चाहन्छु। मरिने कसैलाई रहर हुँदैन, मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, हुँदैन मान्छे ठहर।
अन्त्यमा म ए भन्न चाहन्छु कि उहाँलाई निकै साथ र सपोर्ट दिएर तपाईँले उहाँको प्रतिभालाई अगाडि बढाउनु र उहाँ निकै चर्चित गायकमा बदल्न मद्दत गर्नु। अनि यो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अनि यो तपाईँले यो मैले भनेको कस्तो लाग्यो र उहाँले गीत गाएको कस्तो लाग्यो यो कमेन्टमा थिचेरै बस्नु होला।
हजुर,
र तपाईँले यो गीत हेरिरहनु होला र उहाँलाई निकै साथ सपोर्ट दिनु होला। र यो भिडियोलाई सब्सक्राइब, सेयर र लाइक गर्नु होला र यो च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you. तपाईँ अब लास्टमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
म अन्त्यमा के भन्न चाहन्छु भने म जस्तै प्रतिभाहरू धेरै अघि बढिरहेका छन्। म नि अब यो आज हजुरले निमन्त्रणा गर्नुभयो, धन्यवाद। म यसमा धेरै हर्षित छु र हजुरले बोलाइदिनु भयो र मेरो इन्टरभ्यू लिइदिनु भयो। यसको लागि म नि अब अरूहरू जस्तो अगाडि बढ्न चाहन्छु र अगाडि बढ्नको लागि म एक्लैले भएर हुँदैन, एक दुईजना भएन, सम्पूर्ण जनताहरूले यहाँ यो आरसी फिल्म युट्युब च्यानल हेर्ने हुनेहरूले सम्पूर्ण जनताहरूले चाहिँ सपोर्टरहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु पऱ्यो र त्यसकारण म अगाडि बढ्न सकोस् र हजुरहरू सामु पछि गएर ठुलो सिङ्गर भएर चाहिँ हजुरहरू सामु राम्रो राम्रो गीत ल्याएर र नेपालको नाम रोसन गर्न सकौँ। त्यही हो।
ल, thank you.